नमस्कार कोही दाई,
नमस्कार भाइ, नमस्कार,
स्वागत छ तपाईँलाई हाम्रो गफ गफ एडमन्टन पडकास्टमा।
धन्यवाद
म र मननको तर्फबाट स्वागत छ।
धन्यवाद।
के छ त दाई हालखबर?
ठिकै छ, अब चलिरहेछ क्यारे होइन।
एडमन्टनको बतास हावाले कस्तो?
अब स्प्रिङ सिधै क्यारे होइन, अब विन्टर लाग्नु लाग्यो, अब गेटिङ रेडी फर विन्टर.
हजुर, ठिक छ ठिक छ। तपाईँ धेरै भयो है एडमन्टन आउनुभएको?
15 years जति भइसक्यो भाइ।
15 इयर्स। योभन्दा पहिला नेपालमै हुनुहुन्थ्यो कि अरू विदेशमा?
होइन, म पनि अब त्यस्तै विभिन्न देश हुँदै आएको हो, नेपालबाट डाइरेक्ट आएको होइन।
हजुर।
दुबईमा बस्यो, निकै सङ्घर्ष गरियो, अनि दुबईबाट चाहिँ जे होस् यहाँ आइएको चाहिँ 15 वर्ष भयो,
ए ए दुबईमा कति वर्ष बस्नुभयो त?
11 इयर्स।
11 इयर्स दुबईमा। ओहो, तपाईँको त
म त दुबईमा प्रो भइसकेको थिएँ
दुबईमा 11 इयर्स अनि यहाँ चाहिँ कति 15 वर्ष भनेपछि त
भनेपछि
26 वर्ष।
26 वर्ष, 26 इयर्स।
26 इयर्स त आउट अफ कन्ट्री पनि भइसकेको थिएँ, नेपालबाट बाहिर।
अनि दुबईमा के गर्नुहुन्थ्यो त?
दुबईमा त हामी त्यो वान अफ the tallest होइन 7 स्टार होटलमा काम गर्थ्यौँ, बुर्ज अरब जुमेरा ग्रुप भन्थ्यो।
ए बुर्ज अरबमा काम गर्नुहुन्थ्यो तपाईँ जुमेरा ग्रुपमा?
हामी जति बेला 99मा हामी गएको खासमा दुबई होइन, 99मा दुबई जाँदा चाहिँ त्यो बुर्ज अरब बनेकै थिएन।
ए
पछि हामीले ओपनिङ गरेको 2002मा, त्यति बेला चाहिँ अन्डर कन्स्ट्रक्सन थियो। हामी चाहिँ जुमेरामा उ गऱ्यौँ, जोइन भयौँ। अनि पछि चाहिँ जुमेरामा धेरैलाई ट्रेनिङ दिएर पर्फेक्ट बनाएर चाहिँ त्यो सिफ्ट बनाएको गरेको थियो कि।
ए ए
दाइ, हाउस that experience दाइ त्यो 7 स्टार होटलमा?
ओ Those experience are एकदम मेमोरेबल छ त्यो।
बाबालाई है दाइ,
म अलरेडी टुरिज्म फिल्डमै थिएँ पहिलादेखि नै होइन,
नेपालमै
नेपालमा मात्रै नभएर म अलिक मेरो जुन चाहिँ टिनेजर थिएँ त्यहाँदेखि म यो हस्पिटालिटी फिल्डमा थिएँ कि
घुम्दै घुम्ने बस्ने कि साँच्चै नै टुरिज्म बिजनेसमा जवानीमा?
होइन। जवानीमा पनि घुम्ने पनि अब बिजनेस पनि गरिन्थ्यो भनौँ न होइन। अनि त्यही
होइन, घुम्नेलाई नै टुरिज्म भन्छ नि त।
तर म घुम्नेमा चाहिँ घुम्नु चाहिँ गइनँ कि, मैले पठाउनेमा चाहिँ गर्थेँ, घुम्नु ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी होइन, त्यस्तोहरू थियो ठमेलमा।
ए ए ट्राभल एजेन्ट जस्तो नि त।
अब त्यही गर्दा गर्दै के भइदियो भने त्यो माओवादीहरूको त्यति बेला के के भयो नि त, जनआन्दोलन भयो अथवा गाउँतिर अलिक मान्छेहरू एकदमै मार्ने काट्ने अब त्यस्तो न्युजहरू आउनु थालेपछि टुरिस्ट पनि घट्यो।
जनआन्दोलन भनौँ नि त।
अनि हामी त मेरो चाहिँ एयरपोर्ट रिप्रेजेन्टेटिभ हो क्या, म एयरपोर्ट मेरो ड्युटी नै एयरपोर्टमा हो, होटेलबाट होइन, नेपालमा हुँदा ठमेलबाट एयरपोर्ट जाने, गेस्टहरू जाने भयो भने अब डिपाचरलाई डिपाचर गर्ने, अराइभललाई welcome गर्ने,
ए त्यो बोर्ड लिएर बस्ने हो क्या त यसरी टक्क लाएर?
बोर्ड लिएर बस्ने अरू दुईजना भाइहरू थियो,
ए
ए
जो म चाहिँ अलिकति रिप्रेजेन्टेटिभ होइन।
ए ठमेलमा कुन चाहिँ
ठमेलमा एउटा एक्सेलसेर भन्ने होटेल थियो, छ अझै पनि, त्यो होटेलको एयरपोर्ट रिप्रेजेन्टेटिभ गर्थेँ मैले।
एजेन्सी? एक्सेलसियर। ए ए ए म कालधारामा बस्थेँ नि त, त्यही भएर सात गुम्टी ठमेल त धेरै नजिकै भयो।
ए ए ओके ओके
अनि हामी पनि शाक्य एन्ड शाक्य ग्रुपसँग धेरै रिलेटेड थियौँ कि, किन भन्दाखेरि बुवा होटल एसोसिएसनमा काम गर्नुहुन्थ्यो, त्यही भएर त्यहाँको काठमाडौँ गेस्ट हाउस अनि यताउता त्यो म पनि त्यही शाक्य एन्ड शाक्य ग्रुपमै काम गरेँ हो पहिला, करियर त्यहाँ पनि सुरु गरेँ हो क्या नेपालमा, मार्को पोलो बिजनेस होटल भनेर।
ओके ओके ए ए हजुर हजुर हो ए ए
बट एनिवे अब
अनि त्यहाँबाट टुरिज्मबाट दुबईमा?
त्यहाँबाट चाहिँ तपाईँको हो त्यो जुन चाहिँ माओवादीको द्वन्द्वले गर्दा टुरिस्टहरू आउनु कमको भयो। त्यहाँदेखि हामी त एयरपोर्टमा त पुरा घाम ताप्ने मात्रै भयो क्या। अब दिनमा एटलिस्ट 5 to 10 load चाहिँ हामी टुरिस्ट ल्याउँथ्यो भने अब त्यो माओवादीको द्वन्द्वले गर्दा चाहिँ अब एक ट्रिप दुई ट्रिप मात्रै पाउनु थाल्यो क्या टुरिस्टहरू।
ए त्यस्तो घटे है?
अनि त्यस्तो घटेपछि हामीले अल्टरनेटिभ वेहरू खोजिरहेको थियो। ठ्याक्कै एक दिन चाहिँ हामी फ्लाइट पनि नभएको त्यहाँ एयरपोर्टको मैदानमा पुरा बदाम खाएर चिया खाएर होइन बसिरहेको थियो, कान्तिपुर पढ्दै होइन। त्यो कान्तिपुरमा चाहिँ पुरा त्यो दुबईको त्यो जुमेरा बिच होटेलको फोटो होइन, पुरा 52 तालाको बिल्डिङ, अनि त्यो अनि त्यहाँनिर त्यो भेकेन्सीहरू क्या, अब थुप्रो भेकेन्सी उ गरेको थियो, फ्री भिसा। अनि हामी त होटेलको गाडी थियो, गाडी लिएर सिधै त्यो जुन चाहिँ मेन पावर थियो त्यहाँ गयौँ कि, ऱ्यान्डम गयौँ क्या थुप्रै त्यहाँको केटाहरूसँग।
हजुर हजुर
अनि गएर चाहिँ दियो, अब रिज्युम दियो, अब यताउता उनीहरूले लिएर एक हप्ता पछाडि त हामीलाई इन्टरभ्यू बोलायो है। इन्टरभ्यूमा गइयो। म पहिल्यैदेखि अलिकति चञ्चलै खालको थियो होला, अथवा अलिकति हुन्छ नि धेरै बोल्ने खालको।
त्यो त अहिले पनि
अनि हामी 10-12 जना गएको थियौँ, नाम त मेरो मात्रै आयो त है।
ए।
साथीले गाली गरियो होला यसले फसायो हामीलाई फोकट भनेर।
म त दङ परेँ, मेरो मात्रै ऊ नाम आयो, केटाहरूको त आएन त, ला के भयो होला। अनि हाम्रो सर्कलको केटा एकजना विराज लामा भन्ने छ साथी हामीसँगैको, ऊ पनि गएको थियो, उसको पनि आएन। ल ऊ चाहिँ मसँग जे होस् अलिक सानैदेखि साथी थियो, म चाहिँ लागिरहेको थियो कि उसको पनि भइदियोस् भन्ने। अनि हामी गयो, म गएँ भनौँ न, त्यो फर्स्ट लटमा म गएँ, सेकेन्ड लटमा चाहिँ त्यो विराज लामा पनि पऱ्यो। अनि जे होस् साथी साथी दुबईमा बस्यो भनौँ न। त्यसरी नै जे होस् दुबई चाहिँ पुगेको
भनेपछि तपाईँ 11 वर्ष जुमेरा ग्रुपमा गर्नुभयो त?
जुमेरा ग्रुपमा, विभिन्न डिपार्टमेन्टमा। म त्यहाँ जुमेरामा चाहिँ पहिला चाहिँ हाउसकिपिङमा गएको हो। अनि त्यहाँ म 6 महिना मात्रै गरेँ। अनि त्यसपछि वेटर फुड एन्ड बेभरेजमा सरेँ। अनि फुड एन्ड बेभरेजमा सरेर थुप्रो गरेँ। ए त्यहाँ एयरपोर्ट, त्यहाँ अब अलरेडी म एयरपोर्ट रिप्रेजेन्टेटिभ गरेकोले नेपालमा त्यहाँ पनि एयरपोर्ट रिप्रेजेन्टेटिभको क्रस ट्रेनिङ सिस्टम थियो, क्रस ट्रेनिङहरू गऱ्यो, के के गऱ्यो है। ए साध्यै छैन, दुबईमा दह्रो एक्सपिरियन्स बटुलियो, पर्फेक्ट बनाएको दुबईले।
त्यसपछि दुबईपछि तपाईँ भाउजूलाई त्यहीँ भेट्नुभयो तपाईँले?
अनि दुबईमा त्यत्रो होइन नि भाउजू त हामी, म नेपालमा हुँदै हामी त लिभिङ टुगेदर हो।
ए।
त्यो अहिले पछि जोड्ने दाइ, त्यो राई कल्चर अहिले पछि, त्यसको एकदम त्यो जेन्जीहरूले सिक्नुपर्ने कुरो छ त्यसबाट। अनि दाइ दुबईमा नि दाइ होइन, के सोचेर अनि क्यानाडा आउनुभयो? त्यस्तो राम्रो त्यो टाइममा बुर्ज अल अरब भनेपछि के सोचेर क्यानाडा आउनुभयो दाइ?
यति धेरै बसियो कि होइन, ओभर स्टे भइसकेको थियो कि हामीलाई, यस्तो डेली त्यही काम है। फेरि त्यो होटेल यस्तो बिजी कि बिहान हामी गएकोदेखि बेलुका आउने बेलासम्म यति गेस्ट आउने, आम्मामामा। त्यो फुड एन्ड बेभरेजमा पुलबारमा गयो त्यत्तिकै, त्यहाँ चाहिँ अब जुन जुन आउटलेटमा मान्छे सर्टेज छ, यदि सर्टेज अर्को अब जस्तो एउटा इटालियन रेस्टुरेन्टबाट अर्को जापानिज रेस्टुरेन्टमा स्टाफ सर्टेज भन्यो भने त्यहाँ पनि गएर हेल्प गर्नुपर्ने क्या। ए हामी त त्यहाँ जानुपर्ने, बिहान त्यो कन्टिनेन्टल बफे हुन्थ्यो, त्यहाँ जानु पर्थ्यो, बिहान ब्रेकफास्ट सर्भ गर्नु, फेरि अर्को डिनरमा अर्कै रेस्टुरेन्ट जानु पर्थ्यो। यति बिजी हुन्थ्यो है। हुन्छ 2 दिन छुट्टी हुन्थ्यो र अलिकति आनन्द हुन्थ्यो, 2 दिन छुट्टी, नत्र जाने आउने। फेरि त्यो ऊहरू ब्याङ्केट हलमा फङ्सन हुन्थ्यो होइन, ठुलो ठुलो प्रोग्रामहरू, त्यति बेला चाहिँ हामी ओभर टाइम चाहिँ कम्पलसरी गर्नुपर्ने। ओभर टाइम गर्दा गर्दा ए लु हुँदैन, अब यहाँबाट त भाग्नुपर्छ भनेर अलिक पछिल्लो समय चाहिँ यस्तो बाहिरतिर, त्यहाँबाट बाहिर जाने सोच बनाइयो। तर अलिक ढिलो गरेको छु मैले, 2011तिर हामी आएको।
ए 2011
तर ग्रेटफुल छु मैले, धेरै साथीहरूले म दुबई पनि फ्रीमा गएँ, क्यानाडा पनि फ्रीमा आएँ
तपाईँ र कृष्ण दाईसँग हुनुभयो है?
होइन। मसँग आउने को हुनुहुन्छ हामीसँगै आउने त
पितानाथ पौडेल।
होइन नि, हाम्रो त हाम्रो आफ्नो छुट्टै ग्रुप थियो।
होइन होइन,
ए
हामी
दाईहरू त दुबई टु सिधै फर्टम्याक हो नि त,
त डाइरेक्ट फोर्ट म्याकमा हो।
फर्टम्याकको अल कम्पनीमा हो।
अब यो कुरा हामीले गर्दै गर्दा कसरी हामीले त्यसरी पायौँ त भन्दा चाहिँ एकजना दाई हुनुहुन्छ, उहाँ दाईको नाम लिँदिनँ, उहाँलाई क्रेडिट चाहिँ यो जति पनि हाम्रो यो जुमेरा बिचको जुमेरा ग्रुपको स्टाफहरू आउनुमा उहाँको ठुलो हात छ। उहाँले कसरी कसरी यो कम्पनी पत्ता लगाउनु भएको रहेछ है। अनि उहाँहरू फर्स्ट लटमा पुरै एप्लाई गरेर आइसक्नुभयो। अनि पछि पछि यताउता सोध्दै जाँदा चाहिँ आफूले पनि थाहा पाएँ भनौँ न। अब थाहा पाइयो त्यो वेबसाइटहरू जुन चाहिँ एप्लिकेसन गर्नुपर्ने वेबसाइटहरू पाइयो, इमेल एड्रेस पाइयो होइन। त्यसरी इमेल गर्दा चाहिँ त्यति बेला एकदम लेबर सर्टेज रहेछ क्या यहाँ।
त्यो अहिले पनि छ त।
अनि फोर्ट म्याकमा काम गर्नुपर्ने रहेछ। हामीले त्यसरी एप्लिकेसन हालेपछि त अर्को हप्तामा त इन्टरभ्यू, फोन इन्टरभ्यू है।
फोन इन्टरभ्यू गरेर हामीलाई नै ऊ लागेको थिएन क्या, अब यो ट्रस्ट भएको थिएन। अनि त्यसरी गरेर लु 3 हप्ता पछाडि त एलएमए आयो भन्छ, लु अब उता के भन्छ एमबिसी जाने हो तिमीहरू, एमबिसी जाऊ, यो पेपर लिएर जाऊ, त्यहीँ यहीँबाट सिकाएको थियो क्या। यहाँ त्यो अनरहरू तामी र ल्यान्स भन्ने रहेछ, त्यो फोर्ट म्याकमा चाहिँ यिनीहरूले चाहिँ लज चलाउँदो रहेछ क्या, त्यो क्याम्प चलाउँदो रहेछ तिनीहरूले है, एकदम राम्रो त्यो अनरहरू। अनि तिनीहरूले चाहिँ हामीलाई हो त्यसरी लिएर आयो। अब एकजना विनोद डङ्गल भन्ने साथी छ, त्यो अलिकति यस्तो टेक्निकल कुरामा अलिकति पर्फेक्ट रहेछ क्या। त्यो के भन्छ नि नेपालमा त्यो के के फोटोकपी सपी गर्ने साइबर, त्यहाँ काम गर्दछ क्या त्यसले।
साइबर।
अनि त्यो मान्छे निकै कम्प्युटरहरू जानेको होइन, त्यो पेपर सेपर सिबी बनाउनु जाने, उसले हेल्प गर्यो क्या हामीलाई।
ए नेवारहरूको मन अलिक ठुलो पनि हुन्छ क्या, मद्दत गरिहाल्छ नि।
अनि होइन राम्रै उहाँले थुप्रै हेल्प गर्नुभएको थियो है। अनि हामी त ख्याल ख्यालमा क्या एमबिसीमा बोलाउँछ त। अनि आबुधाबी थियो, हामी त दुबईमा हो, क्यानाडियन एमबिसी आबुधाबी, आबुधाबीमा गएको, भिसा त लगाइदिएको त। अनि हामी आफै जानु पर्यो,
ए आफै जानु पर्थ्यो त्यतिखेर तपाईँहरू? हाम्रो पालामा चाहिँ इमेलमा पठाउनु पर्थ्यो पोस्टमा।
ए
हामी आफै गएर त्यहाँ फेस टु फेस कुरा गरेर अनि पासपोर्ट त्यहीँ छोडेर आयौँ। अनि उनीहरूले पछि पठाइदियो क्या। अनि त त्यहाँदेखि चाहिँ बल्ल हामीलाई विश्वास लाग्यो कि ए हामी साँच्चीकै क्यानाडा जाने रहेछ भनेर है।
ए
अन्त त्यहाँबाट सिधै यता फर्डम्याकमा आउँदा त एकछिन त कहाँ जङ्गलमा ल्यायो, त्यो ठुल्ठुलो बिल्डिङ भएको ठाउँमा, यो झुप्रो झाप्रा भएको ठाउँमा यो जाँठोले कहाँ ल्यायो मलाई भन्ने पऱ्यो क्या मनमा त।
त्यहाँसम्म त सरप्राइज, अब त्यसको त कहानी फरक छ। अनि त्यहाँदेखि म चाहिँ मेरो चाहिँ अब यहाँ डाइरेक्ट कन्ट्याक्ट गरेँ ओनरलाई, टिकट चाहिँ दुबई पठाइदिनु खोज्दै थियो, दुबई होइन हामी चाहिँ म चाहिँ फ्यामिली भेट्नु जान्छु, नेपाल पठाइदिनु भने नेपाल टिकट पठाइदियो होइन। हामी 3-4 जना नेपालबाट आयौँ। अनि यहाँ आएर एयरपोर्टमा झार्यो, चिसो चिसो थियो, मे महिनाको 16तिर आएको हामी।
एडमन्टन एयरपोर्ट
एडमन्टनमा हामी उता हिब्रो एयरपोर्ट गयौँ, त्यहाँबाटै एडमन्टन आएको थियौँ। एडमन्टनमा त्यो कम्पनीको गाडी लिएर आयो, अनि लिएर गयो क्या हामीलाई त यसो लिएर। अनि सोचिरहेको छु क्या म त्यसलाई सोधिरहेको छु क्यानाडा कति टाढो छ, अब कहाँ हो क्यानाडा भनेर होइन। क्यानाडा त यही हो भन्छ यार, झुप्रा झुप्री घरहरू आमा, त्यत्रो दुबईको त्यस्तो ठुल्ठुलो सिटीबाट आएको होइन। अब हामीले त सोच्यो क्यानाडा त बबालै होला भन्ने सोचेँ क्या।
7 स्टार होटलमा बस्या मान्छे।
अनि त यही हो भन्छ, एउटा घरमा लिएर गयो, ल यही हो तिमीहरू बस्ने ठाउँ भनौँ। जे होस् कम्पनीले अकोमोडेसनहरू पुरै घर लिएर हामीलाई चाहिँ रेडी गरिदिएको रहेछ। त्यहाँ गएर त्यही ड्राइभर, त्यो कम्पनीको ड्राइभर रहेछ क्या, त्यसले ब्याङ्कतिर लग्यो, त्यहाँ सुपर स्टोरतिर लगेर त्यो तिमीहरू ग्रोसरी सोसरी गर भनौँ होइन, आफूले पकाएर चाहिँ खानुपर्ने, तर सबै कुरो एउटा घर डल्लै त्यहाँनिर दिएको थियो रिभर ब्यान्डमा पर। त्यहाँ बस्यौँ। अनि त्यस पछाडि चाहिँ काम कहाँ हो भन्दा त प्लेनमा जानुपर्छ भन्छ है। अनि त्यहाँ पनि अब तिमीहरूले चाहिँ यहाँ दुई चारवटा सेफ्टी कोर्स गर्नुपर्छ भनौँ। अनि हप्ता 9-10 दिन चाहिँ हामी यहीँ बस्यौँ, त्यो कोर्सहरू गऱ्यौँ, कहाँ कहाँ गएर त्यो हुँदो रहेछ के सेफ्टीको कोर्स गरेर त्यसको टिकट लिएर चाहिँ सर्टिफिकेट लिएर बल्ल तिनीहरूले ल आजको दिन चाहिँ यो दिन चाहिँ तिमीहरू एयरपोर्टको लागि रेडी हो, लुगा फटाहरू बोक, तिमीहरू चाहिँ 3 विक चाहिँ तिमीहरूले चाहिँ आउट अफ टाउन काम गर्नुपर्छ भनौँ।
हजुर
अनि त्यहाँदेखि एयरपोर्ट त्यही ड्राइभरले पुऱ्यायो, एयरपोर्टमा त्यो कम्पनीको प्लेन आयो, लिएर गएर त कहाँ जङ्गलको बिचमा यार, पुरै वरिपरि जङ्गल, बिचमा चाहिँ त्यो टेलर राख्दो रहेछ क्या, टेलर हाउस।
हजुर
ए
अनि त्यहाँ गएर ल तिमीहरूको रुम यो भनिदियो, रुम दिएर त्यहाँ बसेपछि त यहाँ त छुट्टै, त्यहाँ दुबईमा त कति स्ट्यान्डर्ड कहाँ
अनि काम चाहिँ के थियो त पहिला काम?
डाइनिङमा थियो त्यो फुड सर्भिसमा
ए
ए अनि त्यहाँबाट एडमन्टन चाहिँ कसरी आउनुभयो त?
ए ओके ओके।
अनि त्यो त फर्ड एडमन्टनतिर थियो।
होइन, प्लेन कम्पनीको होइन। अनि त्यहाँ 3 हप्ता काम गरेपछि अनि फेरि प्लेनले हामीलाई ल्याउने, 10 दिन छुट्टी 20 दिन काम, 10 दिन छुट्टी 20 दिन काम गर्दै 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 अलमोस्ट 8 वर्ष बित्यो।
8 वर्ष बित्यो है।
त्यति बेला एकदम सजिलो थियो। त्यही कम्पनीले चाहिँ हामीलाई चाहिँ लु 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 अब 1 वर्ष 2 वर्ष भएपछि लु लु तिमीहरू रेडी हो, आइएलसिएल दिएर रेडी गरिहाल, डकुमेन्ट सकुमेन्ट बटुलिहाल, तिमीहरूको पिआर एप्लाई गरिहाल भनेर कम्पनीले पिआर हाल्ने सिस्टम है।
कम्पनीले पिआर हालिदिन्छ,
हामीलाई कम्पनीको आफ्नै लोयर सोयर थियो, अनि त्यहाँ जान्थ्यौँ त्यो डकुमेन्टहरू लिएर।
हजुर।
पैसा नि परेन त पिआरलाई।
उनीहरूले दियो होइन, अलिअलि हामीले कति के फी चाहिँ तिर्यौँ। अनि 2 वर्षपछि त ऊ भइहाल्यो, पिआर भइहाल्यो त हाम्रो। अनि 2014मा चाहिँ फ्यामिलीहरू बच्चाहरू लिएर
ए
दाइ फ्यामिली भन्दाखेरि दाइको बिहा पनि एकदम इन्ट्रेस्टिङ छ। अब नेपाल सरकारले अहिले आएर लिभिङ लिगल गरे, हाम्रो दाइले 30 वर्ष लिभिङमा बस्या।
होइन, हाम्रो
दाइ त्यो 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 बिहाको कथा सुनाउनु दाइ, कसरी भगाउनु भयो दाइ?
कसरी भगाउनु हो?
कथा चाहिँ तपाईँको एकदम ठुलो छ।
अनि दाइ खोटाङबाट धरानतिर झर्दा कस्तो थियो दाइ जिन्दगी त्यतिखेर दाइ?
त्यो जिन्दगी त तपाईँको अहिले सपना जस्तो लाग्छ। हेर्नुहोस् है, खोटाङमा जन्मेको म होइन, खोटाङको स्कुलमा ग्रेड 3 कि 4 सम्म मात्रै पढेँ है। त्यहाँ पढ्दा पढ्दै 10-12 वर्षको उमेर थियो होला अब त्यति बेला होइन। अलिक चञ्चलै थियो क्या, चञ्चले स्वभावको, यस्तो डाँडा देख्थेँ होइन, त्यो डाँडा काटेर जानु पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो क्या त्यो अब गाउँघरमा हुँदा। अनि त्यो ग्रेड 3 4मा पढ्दा पढ्दै म चाहिँ तराईतिर धरानतिर झर्नु थालेँ क्या। त्यहाँ चाहिँ हाम्रो गाउँको ब्रिटिस आर्मीको अङ्कलहरू हुनुहुन्थ्यो, मामाहरू, उहाँहरू चाहिँ पेन्सन थाप्नु धरान झर्नुहुन्थ्यो। त्यति बेला उहाँहरू सँगसँगै झरेको म। अब त्यति बेलासम्म कहाँबाट हामी गाडी देख्नु भन्नु नि तपाईँ होइन। त्यो चतारानेरि बाह्र क्षेत्रभन्दा अलिकति त्यहाँनिर चाहिँ आइपुग्ने बेला अब खुट्टाले हिँडेर आएको, त्यत्रो 5-6 दिनसम्म हिँडेर आउँदा त्यहाँ चाहिँ एउटा यस्तो अहिले सोच्दा त्यो जिप रहेछ क्या, ठुलो ठुल्ठुलो ऊ भएको टायर भएको, अलिक लाइट हेडलाइटहरू पनि ठुल्ठुलो है, आएको होइन। म त लाजा के आयो भनेर त फुत्तै माथि भित्ता रुखमा चढिरहेको यार म त। अनि त्यो कुरा सम्झिँदा त म त लास्टै अब हुनु पनि अब केही देखेको थिएन नि त, फर्स्ट टाइम देख्दा त अब त्यो त भाग्नु परिहाल्यो नि, के आयो आयो होइन
होइन त्यो हुन्छ, त्यो धेरैलाई हुन्छ त्यो।
होइन। अनि त्यहाँदेखि त्यो मामाहरूले चाहिँ अङ्कलहरूले कहाँ भागेको त यताउता, यो त गाडी हो, गाडी यस्तो हुन्छ भन्नु थाल्नुभयो। अनि त्यहाँदेखि अलिअलि बिस्तारै बिस्तारै पर पर आउँदै गरेपछि त्यो गाडीहरूको धुवाहरू स्मेल आउनु थाल्यो नि। अनि त्यहाँ अलिअलि अलिअलि अनि चतारा पुगेपछि चताराबाट हामी एउटा अलिकति ओपन हुड भएको गाडीमा चढेर धरान गएको थियौँ। त्यहाँ चाहिँ मजा आउनु थाल्यो, त्यहाँ चाहिँ है यस्तो पो हुँदो रहेछ भनेर। अनि त्यसरी गर्दा गर्दै अब धेरै थोरै चाहिँ म मधेसतिर पढेँ। फेरि त्यहाँ हुँदा हुँदै अलिक चञ्चले खालको पहिल्यैदेखि म अलिकति केही अपग्रेड गरौँ अथवा नयाँ कुरा थाहा पाऊँ भन्ने खालको। त्यहाँ मधेसतिर हुँदा हुँदै 15-16 वर्षको भइएछ। अनि म अलिकति उमेर बढाएर नागरिकता बनाएर म चाहिँ भर्ती, इन्डियन भर्ती लाग्ने भनेर म दार्जिलिङ गएँ क्या।
ए
म जति अहिले जेनजी थिएँ अहिलेको हिसाबमा, टिनेजमा म दार्जिलिङ गएर त्यो भर्ती लाग्ने भनेर गएको।
ए
अब कहाँबाट उनै थिएन क्या, अब त्यो जुन
हजुर।
ज्यान थिएन।
ज्ञान थिएन भन्दा पनि त्यो गर्नु सक्ने कसरत चाहिँ गर्नु सकेकै थिएन त्यति बेलासम्म। अनि त्यहाँदेखि त्यही दार्जिलिङमा त्यहीँ बसियो क्या, वापसै आइएन। त्यहीँ कति त्यो कन्स्ट्रक्सनको काम गर्दा होइन, महिनामा एकचोटि अथवा 3 महिनामा एकचोटि खुल्थ्यो। त्यो खुलिन्जेलसम्म त्यहाँ त्यो इन्डियन भर्ती ठ्याक्कै त्यहाँ गुम्पार भन्छ दार्जिलिङमा, त्यहाँ खुल्थ्यो, ठ्याक्कै त्यहाँ काम गर्ने। त्यो अलमोस्ट 6 महिना कि 7 महिना जति त्यो लेबर काम गरेँ क्या, कन्स्ट्रक्सनमा बाटो बनाउने। त्यहाँ बाटो बनाउँदै गर्दा चाहिँ त्यहाँको त्यो ठेकदार चाहिँ एउटा ठुलो बङ्गाली थियो। त्यो ठेकदारले चाहिँ होटेल, दार्जिलिङमा एउटा होटेल रहेछ क्या। अनि त्यो होटेलमा उसको रहेछ त्यो होटेल क्या, ऊ पार्टनरसिपमा उसको एकजना प्रधान रहेछ, प्रेमलाल प्रधान भन्ने रहेछ अर्को साउ चाहिँ। त्यहाँ लगेर त त्यसले चाहिँ मलाई चाहिँ त्यो कन्स्ट्रक्सन गर्दै गर्दा चाहिँ त्यो जुन चाहिँ मुखर्जी थियो क्या, त्यसले चाहिँ ए तैँले काम गर्छस् होटेलमा काम गर्नु चाहन्छस् भनेर भन्यो कि हुन्छ भनेर मैले चाहिँ भनेपछि त्यसले लिएर गएर त्यसका बाजे सेक्युरिटी गार्ड बनाइदियो है। पाले होटेलमा लगेर त मलाई त पुरा हरियो है आर्मीको ड्रेसमा, अलरेडी आर्मी हुनु पाएको छुइनँ है।
भावनामा राम्रो खेल्यो दाइ त्यसले।
अनि त पुरा त्यो हरियो हरियो होइन, यहाँ टक भए पनि तकमा सकमा पनि भएको होइन, त्यो लगाएर एउटा डन्ठा दिएर उभाइदियो तल गेटमा है। अलमोस्ट एक वर्ष जति हामी होइन, एक वर्ष होइन धेरै गरेँ मैले त्यहाँ होइन, झन् एक वर्ष जति गरेँ त्यस्तो त्यो पालेको काम। पालेको काम त अब के त, अब त्यहाँ कुहिरे आउँछ यसो गर्नुपर्छ भन्थ्यो, कुहिरे आउँथ्यो स्लोट ठोक्दै म त है। अनि त्यहाँदेखि सुरु भएको यात्रा मैले हो त्यो पाले गर्दा गर्दै
हस्पिटालिटी सिक्नुभयो दाइ।
त्यहाँबाट हस्पिटालिटी सिक्यो, प्लस त्यहीँ म पढेँ धेरै थोरै, दार्जिलिङमै पढेँ।
दार्जिलिङ पढ्नुभयो?
दार्जिलिङमै पढेँ।
हमजाएकालाई भेट्नुभयो तपाईँले?
हमजाएकाको कथाहरू चाहिँ भेट्नु चाहिँ भेटेँ, हमजाएका गइसकेको थिएँ नि म भएको बेला त होइन।
ए।
अनि त्यहीँ अलिअलि पढेँ, त्यहीँ हो त्यसरी काम गर्दै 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 त्यो होटेलमा चाहिँ मैले धेरैवटा डिपार्टमेन्टमा फेरि सरेँ। मैले त्यो पालेको काम गर्दा गर्दा चाहिँ के भइदियो भने एउटा घटना छ। हामी सँगै पढ्ने एकजना साथी चाहिँ पहाडमा हामी सँगै पढ्थ्यौँ पहिला, ग्रेड 1देखि ग्रेड 4सम्म सँगै पढेको साथी चाहिँ त्यो पनि एकदम टप क्या, क्लासकै टप, जहिले पनि टप गर्ने क्लासमा। हामी तिनजना साथीहरू फर्स्ट सेकेन्ड थर्ड थियौँ, म सेकेन्ड थिएँ, अर्को थर्ड एउटा साथी थियो, एकजना फर्स्ट। हामी दुईजनाले त्यो फर्स्टलाई एकदमै ल यो सालमा चाहिँ हामी यसलाई जित्नुपर्छ भनेर पढ्यौँ, नजित्ने, त्यत्रो वर्षसम्म पनि जितेन क्या, त्यो जहिले पनि टपमा आउने। पछि पत्ता लाग्यो है त्यो कसरी चाहिँ यसरी टपमा आउँदो रहेछ भन्दा त
सरको छोरो थियो क्या?
माथि त्यो स्कुलबाट गएर घरमा चाहिँ टुपी बालेर टुपी बाँधेर पढ्दो रहेछ।
ए
माथि डोरीले टुपी पालेको सिस्टम हुन्छ नि, त्यो टुपी बाँधेर
मैले सुनेको मात्रै हो। ए
पढ्दो रहेछ। त्यो त्यसलाई चाहिँ निन्द्राहरू लाग्यो भने अब झर्सै हुन्छ नि त, टुपीले सर्ट सर्ट तान्ने, त्यस्तो मेहनत गरेर पढ्दो रहेछ र कहिले पनि
हजुर।
सेकेन्ड नहुने।
सेकेन्ड नहुने है, त्यसले फर्स्ट हुँदै गयो। अनि हो त्यो साथी चाहिँ एसएलसी दिएर चाहिँ दार्जिलिङ भर्ती हुनु आएको थियो है। ल केटा तँ आइज, तँ सेक्युरिटी गर, म भित्र पस्छु भनेर त्यसलाई सेक्युरिटी राखेँ होइन, मेरो पोजिसनमा त्यसलाई राखेर म चाहिँ भित्र वेटर गर्नु थालेँ क्या। त्यहाँ चाहिँ वेटरमा पैसा हुन्छ भन्ने कुरो थाहा भइसकेको थियो त्यति बेला होइन।
ए हजुर।
अनि त्यसरी गरेर त्यसले धेर गरेन, त्यसले एसएलसी दिएर आएको त्यसरी ठ्याक्कै त्यति बेला 3-4 महिना लाग्थ्यो कि एसएलसीको रिजल्ट आउनु, थाहा छ? रिजल्ट आइन्जेलसम्म त्यहाँ त्यो सेक्युरिटी गऱ्यो, रिजल्ट आउनु उसको फर्स्ट डिभिजनमा आइहाल्यो होइन एसएलसीमा। अनि त्यो केटो त्यहाँ पनि भिड्यो, दुई तिनचोटि भिड्यो त्यो 2-3 महिनामा। त्यसको चाहिँ पुरा अलिअलि शरीरतिर ऊ थियो क्या डन्डीफोर जस्तो, त्यसले मेडिकलमा जहिले फेल हुने इन्डिया होइन।
हजुर।
अनि त्यो नेपालमा त्यसरी उसको फर्स्ट डिभिजन आएर रिजल्ट आएर नेपाल आएर ठ्याक्कै त्यति बेला ब्रिटिस आर्मी पनि खुलेको रहेछ, ब्रिटिसमा भिडेको, ब्रिटिसमा भर्ती भयो त्यो केटो साथी अहिले ब्रिटिसमा पुरा जागिर खाइरहेछ।
हो।
त्यसरी त्यसरी हुँदै अब त्यो होटेलमा मैले त्यो पढ्दै काम गर्दै गर्दा निकै वर्ष गरेँ। अनि ल यसले त हुँदैन भनेर त्यो दार्जिलिङमा चाहिँ ठाउँ ठाउँमा दोकान राख्छ क्या, पुरा ओछाएर बर्साती ओछाएर त्यहाँ चौरस्तामा राख्छ, पर बतासे लुपमा राख्छ, माथि टाइगर हिल भन्ने ठाउँमा राख्छ क्या।
हाट हुन्छ के अरे त्यहाँ, हाट लाग्छ भन्ने सुनेको थिएँ।
हाट लाग्ने होइन, एभ्री डे हो, एभ्री डे त्यहाँ, किनभने त्यो टुरिस्ट डेस्टिनेसन हो क्या।
एभ्री डे नै हाटै।
बिहानै त्यो टाइगर हिल जाँदा चाहिँ त्यहाँ पुरै टुरिस्ट टाइगर हिलमा सनराइज हेर्नु जाने, त्यहाँ दोकान राख्छन् होइन।
टाइगर हिलको बारेमा सुनेको थिएँ मैले।
तलतिर झर्दा झर्दा बतासे लुप भन्ने छ एउटा दामी छ दार्जिलिङको साइट सिइङको स्पट हो, त्यहाँ चाहिँ पुरै बर्साती ओसाएर त्यो 1-2 घन्टा मात्रै लाग्छ त्यो बजार।
ए।
त्यसको लागि चाहिँ म पनि लो अब यस्तो जागिर खाँदिनँ म व्यापार गर्छु भनेर जागिर सागिर हापेर म त्यहाँ व्यापार गर्न थालेको ल। अनि त्यहाँ व्यापार गर्दा गर्दा अनि पछि पछि चाहिँ के भइदियो भने ठुलो ठुलो व्यापार गर्नु पऱ्यो भनेर लुधियानाबाट चाहिँ पुरा स्वेटरहरू यस्तो स्वेटरहरू बन्थ्यो। लुधियानामा चाहिँ मैले एउटा कम्पनीमा कन्ट्याक्ट गरेर लुधियाना जानु पऱ्यो। अनि बङ्गलादेशमा बन्थ्यो जिन्स पेन्टहरू है, त्यो जिन्स पेन्ट पनि बङ्गलादेशबाट लिएर आउँछु भनेर हिँडेँ है।
हजुर।
मसेरेर ट्रेन चढेर हिँड्यो सिलगढीबाट दिल्ली हुँदै उता लुधियाना जाने, अनि त्यहाँदेखि बङ्गलादेश जाने भनेर हिँड्यो। दिल्ली पुगेर कति दिनसम्म त्यो ट्रेनमा रात बुक्का दिन हिँड्दा हिँड्दा दिल्ली पुग्यो। दिल्लीमा चाहिँ त्यो मल्कागञ्ज भन्छ त्यहाँको के के एरियातिर चाहिँ घुम्नु पऱ्यो भनेर त्यहाँ निस्केर घुमेँ होइन। घुम्नै जाँदा त एकजना नेपालीलाई भेट्यो। अब एक्लै होइन, को हो त्यो नेपाली भेट्दा त म त एकदमै खुसी लाग्यो होइन। म बौद्धको हो यताउता भनौँ, त्यो लाल किल्लातिर के, लाल किल्लातिर चोर बजार भन्दो रहेछ।
ए हजुर
लास्टमा त है त्यो नेपालीले नै फसायो मलाई। ल तिनीहरूको ग्रुप रहेछ क्या त्यो, चोर ग्रुप रहेछ त्यो केटाहरू होइन। ल यहाँनिर झोला सोला राख्यो। मेरो त्यति बेला बिचरा वाकम्यान थियो क्या, वाकम्यान पनि थियो। त्यो वाकम्यान मात्रै यहाँनिर खल्तीमा हालेर ए उसमा भिरिरहेको छु, त्यो वाकम्यान मात्रै शरीरमा झोला सोला सुटकेस सबै चेक, ब्याङ्कमा चेक थियो, इन्डियन ब्याङ्कको चेक त्यही झोलामा यहाँ राख्दै गर्नुहोस्, चिया खाएर आउँ साथीले हेर्दै गर्छ भन्यो कि। अनि होला त भनेर होइन हामी चिया खानु त फर्किँदा त छैन।
ल
आम्मामा निकै बिजोगको कथा सुरु भयो कि। ल म यो यताबाट जान्छु तिमी यताबाट जाऊ भनेर भनिदियो मलाई त होइन। कता यतातिर लग्यो कि उतातिर लग्यो, तपाईँ यतातिर जानुहोस् म यतातिर जान्छु। उतातिर गएँ म, कहाँबाट भेट्नु है, लास्टमा आउँदा त त्यो पनि छैन।
सब
ए पछि चाल पायो होइन, केही छैन, एउटा वाकम्यान बाइक कहाँबाट खल्तीमा 20 रुपियाँ भारू रहेछ।
तपाईँ त
त्यति बाँकी दिल्लीमा पुग्दा लुट्यो सबै होइन। चेक थियो, त्यो चेक चाहिँ मैले कसरी कसरी इन्डियन ब्याङ्क भएकोले सेन्ट्रल इन्डियन ब्याङ्कको चेक थियो, त्यो चाहिँ मैले ब्याङ्कमा गएर रोकेँ होइन। त्यो चाहिँ युज गर्नु पाएन, तर अरू सबै लगेर कङ्गाल बनायो। पुलिसकोमा गएँ, रिपोर्ट गरेँ, पुलिसले ल ठिक छ हामी हेरिदिन्छु, पुलिसै मिलेको हुँदो रहेछ त्यहाँ त।
क्या
अनि तपाईँको त्यहाँदेखि ल के गर्नु, म त विपत्ता, अब चिनेको कोही छैन होइन। अब अलिक पहिल्यैदेखि बोल्ने चाहिँ खालको चाहिँ म बोल्ने हो, है भाइ साहब काम मिलेको भन्दै हिँडेको छु कि त्यसका बाजे होइन।
हजुर
कहाँबाट राति कहाँ त्यो साथीहरूसँग सुतेँ पहिलो रात होइन,
ए
बाहिरै
छैन केही पनि। अनि त्यस पछाडि एउटा कलेजको क्यान्टिनमा काम पाइयो हेर्नु है, हंसराज कलेजको क्यान्टिनमा।
ओहो
त्यो कलेजको क्यान्टिनमा चाहिँ एउटा मद्रासीले त्यो क्यान्टिन चलाउँछ, त्यहाँ काम पाइयो, भाँडा मस्काउने काम। ल ठिक छ अब यो भए पनि गरेर खर्च बनाएर जानु पऱ्यो भनेर चाहिँ म काम गरेँ क्या त्यहाँ। त्यो हंसराज कलेजमा चाहिँ ठ्याक्कै शाहरुख खान पढ्ने कलेज, शाहरुख खान चाहिँ त्यहाँ पढेर भर्खर सिद्धिएर चाहिँ ऊ निस्केर गएको थियो।
ए
अनि त्यहाँ त्यो कलेजमा 6 महिना जति काम गरियो। गर्मी ठ्याक्कै यस्तो गर्मी भयो है, पुरै बिमारी पनि भयो एकचोटि गर्मीले। त्यहाँ काम गरेर खर्च बनाएर म दार्जिलिङ फर्केँ क्या। दार्जिलिङ फर्केर त्यो मेरो ब्याङ्कमा अलिअलि पैसा थियो, अब त्यो होटेलमा हुँदा कमाएको पैसा, त्यो बिजनेसको पैसाहरू थियो होइन। अनि त्यो पैसा सैसा लिएर लो अब चाहिँ हुँदैन रहेछ, अब नेपाल काठमाडौँतिर लाग्छु भनेर म चाहिँ काठमाडौँ आएको 90।
अनि बबी दिदीलाई कहाँ भेट्नु हो नि त?
अनि काठमाडौँमा आएपछि फेरि कहानी अर्को अलिकति इन्ट्रेस्टिङ छ है।
कहानी त अझ
अनि त्यो दार्जिलिङमा काम गर्ने होटेलमा चाहिँ काठमाडौँको त्यो टिबेटियनले चाहिँ छोराछोरी पढाउँथ्यो क्या दार्जिलिङमा।
रोमान्टिक हुँदैछ।
ए
अनि त्यो टिबेटियनले चाहिँ काठमाडौँ होटेल थियो। ठ्याक्कै त्यो टिबेटियन मलाई कार्ड दिएको थियो, ए त नेपाल आइस भने मलाई भन है भनेर एउटा त्यसको बिजनेस कार्ड दिइरहेको थियो कि त्यसको बच्चाहरू पढ्ने होइन त्यहाँ दार्जिलिङ स्कुलमा, त्यति तिनीहरू सिजनली आउँथ्यो र त्यो मैले काम गरेको होटेलमा बस्थेँ क्या।
ए ए ए ए
अनि त्यसरी ऊ रिलेसन भइसकेको थियो।
हजुर
अनि कसरी कसरी म काठमाडौँ आएपछि त्यो भोटेको कार्ड रहेछ मसँग होइन। त्यो भोटेलाई गएँ भेट्नु ठमेलमा पहिलाचोटि काठमाडौँ होइन। त्यो भोटेले फेरि उभाइदियो सेक्युरिटीमा, त्यसका बाजे है ठमेलमा सेक्युरिटी गरे फेरि त्यसका बाजे डन्ठा लिएर है ढोका खोल्दै बन्द गर्दै ढोका खोल्दै सोलो हान्दै गरी होइन, लो हुँदैन यो त हुँदैन भनेर।
सलुट हान्दै
अनि पछि फेरि म त्यसरी सेक्युरिटी कति 6-7 महिना गरेर भित्र बारमा काम गरेँ।
हजुर
बारमा भित्र काम गरेँ, त्यो बार पनि ल हुँदैन म यसरी हुँदैन भनेर अनि एयरपोर्ट फेरि काम गर्न थालेँ क्या।
ए
एयरपोर्ट चाहिँ त्यसरी त्यसरी चाहिँ जिन्दगीको यात्रा सुरु भएको है। तर त्यो दिल्लीमा सबभन्दा एकदम अनफर्गेटेबल दुःखको कहानी।
होइन, भगवान्ले पनि जो भक्त अगाडि बढोस् भन्छ त्यसलाई बढी दुःख दिन्छ अरे कि। रेसमा फर्स्ट हुने घोडाले सबैभन्दा बढी पिटे खान्छ भने त्यो दाइ।
ओहो आम्मा, म रुएको छु धुर धुर एउटा रुखको फेदमा गएर है। अब के गर्ने अब है
मेरो त्यस्तै कहानी छ होइन, तर पछि कुनै दिन सुनाउन त मेरो लामै छ होइन। म त्यो साइली गीत छ नि त्यसको म्युजिक भिडियो त्यही भएर हेर्न सक्दैन, त्यो केटो चाहिँ रुन्छ नि बाटोमा यति सलादको फोन अगाडि उहाँमा, म ठ्याक्कै त्यसरी रोछु दाइ। त्यही भएर म त्यो भिडियो हेर्न सक्दिनँ दाइ, त्यही भएर।
तरिका त्यस्तो कहानी, त्यस्तो त्यस्तो यात्रा हुँदै हुँदै आएको यार। आमामा म त सम्झिँदा होइन। अनि त्यस पछाडि जे होस् अलिअलि टुरिज्म फिल्डमा भएकोले दुबईमा त्यो होटलमा काम पाएर दुबईमा फेरि यति ट्रेनिङ दियो, यति पेल्यो है। त्यहाँ त छिस्सै अलिकति एउटा सानो मिस्टेकै हुनु हुँदैन थियो। त्यो दुबईमा हामी जहाँ काम गऱ्यौँ त्यो होटल चाहिँ वर्ल्डको टप होटलको अवार्ड पाएको थियो एकचोटि क्या। अनि त्यहाँ सर्भिस चाहिँ नम्बर 1 हुनुपर्ने। एभ्री 3 मन्थमा चाहिँ त्यो मिस्ट्री गेस्ट भन्थ्यो, चेकिङ गर्ने। होटल एसोसिएसनबाट, संसारको होटल एसोसिएसनबाट त्यहाँ जान्थ्यो। त्यो चाहिँ मिस्टेक हुनै हुँदैन थियो। त्यसले चाहिँ लन्डनतिरबाट जान्थ्यो क्या, लन्डनबाट आउँथ्यो। एयरपोर्टदेखि लिएर होटलमा बसेको room service, housekeeping, waiter, receptionist सबैको त्यसले रेकर्ड गर्थ्यो क्या
त्यहाँ त
ए
गेस्ट बस्ने।
दाइ एयरपोर्टबाट सर रोयल्स रोयमा लिन आउँछ अरे होइन?
है त्यसरी गर्ने। अनि त्यो
खोइ हामी एकदमै एक्साइटेड छौँ, तपाईँले बबी भाउजूलाई कहिले भेटाउने हो?
होइन अनि त्यस पछाडि ल त्यस पछाडि चाहिँ म
खोइ तपाईँको स्टोरीमा कतिखेर भेट्छ? मलाई हामी एकदमै हतार भइसकेको छ।
त्यसपछि काठमाडौँमा हो त्यस्तै सङ्घर्षको पाठ हुँदै थियो। म एयरपोर्टमा काम गर्दै थिएँ होइन।
हजुर।
ठ्याक्कै मेरो एकजना साथी चाहिँ राजन भन्ने भाइ चाहिँ भर्ती हुनुपर्ने, त्यसका बाद स्टोन भएछ कि, त्यो स्टोन विराटनगर लानुपर्ने। त्यही विराटनगरले चाहिँ ल हामी सक्दैन, काठमाडौँ लिएर जा भनेर काठमाडौँ लिएर आयो क्या त्यो साथीलाई। अनि त्यो साथी हेर्नु गएको हस्पिटलमा, त्यो साथीको आमाले बबीलाई लिएर आएको रहेछ।
बिरामी कुर्न आएको मान्छेलाई भगाइदियो।
हेर्नु है यहाँ कहानी। अनि अब साथी हो, अब साथीको आमाहरू त म ठ्याक्कै एयरपोर्टबाट सिधै त्यो साथीको हस्पिटलमा भेट्नु गइबस्थेँ होइन।
हजुर
अनि पछि पछि त त्यो साथीको आमाले है केटा हो केटी हो त्यो केटा छ भने सोल्टिनी हाँक्ने हो यताउता भन्नु थाल्यो कि। यसो हेर्छु पत्रिका हेरिरहेछ है, राम्री राम्री छ, भर्खरको छ यता होइन। अनि एक दिन दुई दिन बोलेन। अनि म चाहिँ डेली जाने थिएँ क्या, बेलुका एयरपोर्टबाट ड्युटी सकेर सिधै त्यो हस्पिटल जाँदा जाँदा त अलिअलि बोलचाल हुनु थालेको नि।
हजुर।
अनि त्यहाँदेखि त अब अहिलेको हिसाबमै डेटिङ होला नि होइन, होइन लिभिङ होइन डेटिङ गइयो क्या।
लिभिङ दाइ कहाँ डेटिङ?
पानी लिएर आएछ त्यो एक जर्किन भनेर भन्यो क्या आन्टीले त्यो साथीको आमाले। अनि पानी चाहिँ रानी वनमा गयो क्या लिनु सोल्टिनीलाई लिएर है, रानी बन्नु पर।
ए
त्यहाँ गएर पानी लिनु जाने बेला चाहिँ लु सोल्टिनीलाई लिएर जा भन्यो कि आन्टीले।
हिँडेर जानुभयो कि बाइकमा?
बाइकमा होइन, बाइकमा गयो।
ए बाइकमा, ओके।
अनि त्यति
रानी वनको जङ्गलमा
बेला कुरो भयो कि अलि फाटाफुटा कुरा गर्दै गर्दा यताउता गर्दा गर्दा अब त्यो लेखेको रहेछ कि
पानी नै ल्यायो दाइ,
हजुर।
त्यसले गर्दा त्यहाँ त्यसरी भेट भएछ।
ल लामै जुठो हालिहालियो।
अनि
अनि
जुठो भन्दा पनि अब त्यो एक वर्ष जति चाहिँ त्यसरी यताउता कुरा गर्ने क्रममा चाहिँ
कति वर्षको डेटिङ पछि दाइ लिभिङमा बस्नुभयो दाइ?
एक वर्ष डेढ वर्ष जति डेटिङ भएपछि चाहिँ त्यो सोल्टिनीले चाहिँ अब मन परेको रहेछ भनौँ न, अब बबीले मन परेको रहेछ। धरानबाट लु मलाई त बिहा गर्नु खोजिरहेछ अर्को केटासँग, के गर्नुहुन्छ यताउता भन्नु थाल्यो कि। ला अब म आवारा है होइन, के गर्ने हो भनेर त्यहाँ हाम्रो दिदीहरूको घरमा बसेको थिएँ काठमाडौँमा, केही छैन बस्ने, ल के गर्ने।
स्टप। अनि दाइ बबी दिदीको उता बिहा हुन लाग्यो, केटा आयो भन्नुभयो, अनि त्यसपछि के भयो दाइ?
अनि होइन त्यसरी चाहिँ त्यसो भनेपछि चाहिँ काठमाडौँमा दाई हुनुहुन्थ्यो उहाँको, अनि आउनुभएछ काठमाडौँ आएको छु यताउता भन्नु थाल्यो।
हजुर।
ल म त के गर्नु गर्नु है, किर्तिपुरमा थियो, बाइक लिएर सिधै गएँ म त भाइ, ल आइज यो चौरमा आइज नानी सोल्टिनी
भगाएकै हो तपाईँले?
अनि त्यहाँदेखि त ठमेलमा अब कोठा पनि थिएन, एकजना साथीको कोठामा लिएर राखेँ है।
ए रेशम फिरिरी।
त्यहीँ राखेको राखेको गरेर अनि त्यहाँ एउटा कोठा पछि केही समय दिन पछाडि चाहिँ एउटा नेवारको घरमा कोठा लिएर त्यहाँ बस्नु सुरु गरियो, लिभिङ टुगेदर गर्नु थाल्यो होइन।
हजुर। ए रेशम फिरिरी।
अनि
तर त्यो बेलामा लिभिङ भन्नु न,
अनि
4-5 दिन पछि त मलाई त फोन आउँछ है, यहाँ मान्छे हरायो अरे, तँसँग छ कि? दिदीले फोन गर्छ कि, दिदीलाई उता कन्ट्याक्ट गर्छ।
गोजीमा लिएर हिँड्नुहुन्छ कि?
अनि दिदीलाई मैले भनिदिएँ अँ छ भनिदिनु, मसँग छ भनिदिनु तिनीहरूको छोरी भनेर भनिदिएँ क्या अब।
अँ अँ।
अनि उतातिर त्यसो भनेपछि त्यसरी बस्दै गइयो। 99मा 97 98तिरको कुरा हो है त्यो। अनि 99मा त छोरी भइहाल्यो नि मोनिका।
ए
मोनिका भएपछि त अनि के भन्छ सुरुवात भयो कि जिन्दगीको यात्रा।
हजुर।
अनि त्यो मोनिका 9 महिनाको हुँदा चाहिँ म दुबई गएको।
ए
ओ
अनि त्यसरी पहिल्यै सुरुमा नेपाल हुँदैदेखि बस्नु थालेको होइन।
अनि दाइ बिहा चाहिँ 50 वर्ष भन्नुभयो नि?
अनि त्यति बेला चाहिँ हामीले के गर्नुहुन्थ्यो, साधारण यो हाम्रो राईहरूको अलिक फरक कल्चर छ कि, first step, second step, third step छ क्या। अब अरू अरू कल्चर, अरू अरू कास्टहरूको त एकैचोटि एकै दिनमा छिनाउँछ नि, हाम्रो नि हुनु त त्यसरी नै हुन्छ। तर म चाहिँ अब अलिक बाहिर बाहिर भएकोले हाम्रो पहिला चाहिँ माग्ने भन्ने हुन्छ एउटा होइन, जोर्का स्वर भन्ने हुन्छ, त्यो लिएर जानुपर्छ। अनि सेकेन्डमा साइनो फेराउनेहरू भन्ने हुन्छ, त्यो साइनो फेराउने गर्नुपर्छ।
ए
अनि बल्ल लास्टमा चाहिँ त्यो ठुलो बिहे अथवा छिन्ती भन्छ, त्यो गर्नुपर्छ होइन।
ए
त्यो बिचको दुईवटा हामीले गरिसकेको थियो कि पहिल्यै, तर त्यो लास्टको चाहिँ गरेको थिएन कि।
ए
ए त्यही भएर अहिले गर्नुभयो आफै।
मैले चाहिँ त्यो हाम्रो कल्चरमा त्यस्तो छ, म चाहिँ नगरे पनि होस्, म चाहिँ अब गर्दिनँ, के चाहिँ हुँदो रहेछ भनेर म चाहिँ अटेरी नै गरेर बसेको थिएँ। तर के हुँदो रहेछ भन्दा चाहिँ हाम्रो कल्चरमा चाहिँ त्यो मैले त्यो नगरेसम्म छोराछोरीले बिहे गर्न पाउँदो रहेछ क्या।
ए
छोराछोरी बिहा गर्ने बेला भइसक्यो भाइ
त्यो भने 50 वर्षमा दाइ यार वेडिङ फोटोसुट गर्छन्।
त्यो। अनि त्यो गर्नुको लागि पनि प्लस तपाईँको त्यो नगरीसम्म हाम्रो कुलमा चाहिँ मैले बिहा गरेको जो स्त्री हुनुहुन्छ उहाँ नजाँदो रहेछ क्या। अब त्यो बिहे गरेपछि चाहिँ हो त्यसरी त्यसलाई चाहिँ छिन्ती भनेको, रित छिन्ती भनेको।
ए
ए ए ए
अनि अहिले लास्टमा त्यो छिनाउने बेला चाहिँ पुरा हाम्रो तिनवटा चुल्हालाई मान्छ क्या, कुल मान्छ। त्यो तिनवटा चुल्हामा चाहिँ के भन्छ भने लो है आजदेखि चाहिँ खानु दिनु यताउता होइन, नरिसाउनु, नरिसाइदिनु, यसलाई पनि शरण दिनु भन्ने यस्तो हुन्छ कि, विभिन्न त्यो झाँक्रीको भाषाबाट हुन्छ होइन।
ए
त्यसो चाहिँ गरेको हामीले खासमा चाहिँ लास्ट कपाल अफ इयर पहिला गएर चाहिँ त्यो चाहिँ हो।
ए ए लास्ट त्यो त धेरै रोमान्टिक फोटोसुटहरू देखेको थियौँ हामीले।
होइन नि अब गर्नुपर्छ भन्छ होइन, म पनि ठिकै छ नि त।
तपाईँ त अहिले पनि धेरै रोमान्टिक हुनुहुन्छ।
फेरि म राई, अब ऊ लिम्बू, म राईको कल्चरले गरेँ, उनीहरू लिम्बूको कल्चरले गरेको, अब छुट्टा छुट्टै अनुभव क्या त्यहाँ फेरि
दाइ म अब अलिक कन्ट्रोभर्सियल छ होइन यो कुरा होइन दाइ, जवाब दिनु मलाई दिनु, दिन्न मलाई दिन्न म भनिदिनु होइन दाइ।
फरक फरक छ। हजुर हजुर,
दाइ यो के हाइपर फन्डको पैसा फिर्ता पाइन्छ नि त?
यो बारेमा चाहिँ टोटली ब्लाइन्ड छु म पनि होइन। अब म आफै खुद यहाँ फसिरहेछ, म एकदमै अब त्यो बारेमा केही भन्नु सक्दैन, अब भन्न पनि भन्दिनँ किनभने त्यो it's gone. मैले चाहिँ आफ्नो धारणामा चाहिँ त्यो आउँछ जस्तो लाग्दैन, अब पछि आइहाल्यो भने त्यो आफ्नो ठाउँमा छ, त्यो बारेमा चाहिँ यति मात्रै भन्छु।
आइहाल्यो भने चिट्ठा परेको भनौँ न, अब के भन्नु
चिट्ठा परेको भनौँ त्यो अब आफै यहाँनिर ड्रिम त्यो क्षणै म सम्झिनु मन लाग्दैन, त्यस्तो भएको छ, त्यस्तो डिप्रेस भएको छु मैले त्यसले गर्दा।
त्यही त।
होइन। त्यहाँ धेरैको धेरै छन् होइन, अब तर कसैलाई दोष लाउनु त मिल्दैन, सबै अडल्ट हो नि, आफ्नो अडल्ट माइन्डले नै इन्भेस्ट गरेको, कसैलाई दोष लाउनु खोजेको चाहिँ होइन। तर इनकेस अब तपाईँ अलि एक्टिभली लाग्यो भएर के आउँछ कि भनेर सोधिहाले मात्र अरू केही होइन।
म अहिले सोचिरहेको छु म कुन दिनमा त्यो ठाउँमा हात लागेको छु भनेर। अब त्यस्तो
तपाईँले त धेरैमा हाल्नुभयो, तपाईँले बेस्ट एडहरू धेरैमा हाल्नुभयो नि है।
होइन, त्यो त कथा कहानी लामो छ, त्यो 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 चाहिँ अलिक ग्रिडी भएर हो त्यस्तो भएको।
त्यही त होइन। अब यो कुरालाई छोडिदिउँ होइन, त्यही फेरि ब्याक टु त्यही कुरा जाउँ न।
हजुर
तपाईँको पर्सनल लाइफमै अब फेरि एकचोटि कुरा गरौँ होइन। तपाईँको म्यारिड लाइफ अनि रोमान्स, तपाईँको होइन मलाई यहाँ सुन्न, तपाईँको रोमान्स एन्ड रोमान्टिक लाइफ अहिलेको टाइममा, अहिलेको एजमा, अब तपाईँ त 50 हुनुभयो क्या अरे होइन, फिफ्टीमा पनि तपाईँले त्यो रोमान्सलाई धेरै मेन्टेन गरेर राख्नु भएको छ, कसरी?
ल हजुर 50+ भइयो
त्यसको के, त्यस राज के होला?
हो। अनि त्यस्तो त केही होइन, जसले पनि गर्नु सक्छ। म चाहिँ अलिकति रमाइलो गर्ने खालको ऊ भएकोले, स्वभाव भएकोले होला, म चाहिँ सकेसम्म अब काम त अब दुःख त आफ्नो ठाउँमा छँदैछ होइन, कति दुःख भोगेर आइयो अहिलेसम्म यो को यात्रामा होइन, त्यो त आफैमा छ।
हजुर।
तर पनि अब अहिले जुन चाहिँ प्रेजेन्टलाई चाहिँ हामीले चाहिँ जिउनुपर्छ भन्ने अलिकति मानसिक भावना राख्छु म चाहिँ।
तपाईँबाट म्यासेज पनि जाओस् होइन,
हाम्रो भ्युअर्सलाई के भन्नुहुन्छ भन्नुहोस् न, सुख जीवनको राज के हो त?
भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
कि बुढीले भने मान्ने नै ठिक हो?
सुख होइन, सुख भन्दा पनि तपाईँको सुख दुःख, दुःख नभई त सुखमा पुग्नै सकिँदैन है।
हजुर।
यो कुरा चाहिँ तपाईँहरूले पनि सुनिराख्नु, जो भ्युवर हुनुहुन्छ तपाईँहरूले पनि सुनिराख्नु। दुःख भनेकै सुखमा पुग्ने पुल हो के। तपाईँले त्यो पुल नतरीसम्म त पारी तर्नुहुन्न नि त। एउटा सिम्पल इक्जाम्पल दिउँला। तपाईँ चाहिँ अहिले अब जस्तो नेपालको एउटा सानो जोडिहालौँ होइन, प्रशंसा जोडिहालौँ, पुरा बाढी पहिरो गइरहेछ है, वारी हुनुहुन्छ तपाईँ चाहिँ पारी तऱ्यो भने चाहिँ बल्ल तपाईँ बाँच्नुहुन्छ, अथवा जे होस् तपाईँको मनको डर दुःख त्यहाँको दुःख जान्छ भने जस्तै त्यो पारी जानु त तपाईँले त पुल तर्नु पऱ्यो क्या, पुल तर्नु पऱ्यो। त्यो दुःख पनि पुल हो एउटा। तपाईँले दुःख जिन्दगीमा दुःख नभई त सुखमा पुग्नै पुगेन नि।
हजुर
दुःख सुख भनेको त जिन्दगीको एउटा काइन्ड अफ पार्टै हो त्यो त।
हजुर हजुर।
तर कति हो भन्दाखेरि सुख दुःख जिन्दगीको पाटो हो, दुःख लामो समय बस्छ, सुख चाहिँ छोटो समय बस्छ क्या।
तर हो त्यही कुरो भयो क्या यहाँनिर चाहिँ। त्यही भएर दुःख पर्दा चाहिँ धैर्य गर्नु रे क्या। म धेरै त्यस्तो दुःखहरूबाट गुज्रेको छु, तर म चाहिँ दुःखसँग कहिले पनि हार खाइनँ। म झन् दुःख पऱ्यो नि झन् स्ट्रङ हुन्थेँ क्या म। I will beat you भन्थेँ क्या त्यो दुःखलाई। म यो दुःख क्रस त कुनै न कुनै त गर्छु, कुनै न कुनै दिन त गर्छु, यो दुःखपछि त केही न केही राम्रो होला नि त, नराम्रो समय बितेपछि राम्रो समय त आउला नि भन्ने मैले चाहिँ एकदम भावना राख्थेँ क्या।
हजुर।
म त्यस्तो दुःखहरू कति धेरै भयो होइन। त्यही ब्याक टु दुबई जाउँ। दुबईमा म 9 महिनाको बच्चा छोडेर जाने बेला अब त्यो बच्चा 9 महिनाको बच्चा भनेको एकदम काखमा लिने। म ठमेलमा काम गर्दा ड्युटी सकेपछि सिधै घरमा गएर नानीलाई खेलाएर बस्ने, एकदम खेलाउँ खेलाउँ खालको हुन्छ त्यति बेलाको नानी होइन।
हो हो हो।
गएर दुबईमा जाँदा होमसिक यति भएको कि म 3 महिनासम्म खाना राम्रो खाइनँ, राम्रो सुतिनँ, त्यस्तो होमसिक भएको। त्यहाँनिर म त्यो हलवेमा चाहिँ यता जानुपर्ने यता जान्थेँ, त्यस्तो ठिस भएको थियो भाइ त्यो होमसिकले है।
होइन, मैले नि दिएको छ होमसिकमा
त्यसमाथि अब 9 महिनाको बच्चा छोडेर जाँदाखेरि त अब त्यो त गाह्रो नै हुन्छ नि।
9 महिनाको त्यो बच्चा त यहाँ हातमा फिल हुन्थ्यो क्या त्यहाँ हुँदा।
रोकै दिएको छु त, रोकै दिएको छु मैले,
हो।
अनि बाउ मरेको कति वर्ष अगाडि मैले त्यहाँ अलिकति दिमाग कहिलेकाहीँ चलाउँथेँ कि मैले त्यहाँ होटेलमा चाहिँ ल मेरो बाउ मरेछ म इमर्जेन्सी जानुपर्ने भयो भनेर चाहिँ ठमेलमा म केटाहरूलाई फोन गरेर ल एउटा बाउ मऱ्यो भनेर फ्याक्स पठा, यो नम्बरमा भनेर केटाहरूले फ्याक्स पठा। 6 महिनामा त म छुट्टी गएको यार, त्यस्तो होमसिकले।
ए हजुर।
अनि 6 महिनामा छुट्टी गएपछि ए यस्तै त हुँदो रहेछ बल्ल अलिअलि हुँदै आएँ थाहा छ। फर्स्ट टाइम आमामा फर्स्ट टाइम घर छोडेर हिँड्दा त्यस्तो गाह्रो भएको थियो कि
गाह्रो हुन्छ
मलाई पनि एकदमै 1999मा जब नेपालबाट जब कुवेतमा आएँ त्यो बेला मलाई सबैभन्दा मिस भएको भनेको दसैँ।
आम्मामा।
त्यो दसैँमा यस्तो भएको कि लाइक सबैजना त्यो फर्स्ट टाइम होला मेरो लाइफमा, त्यो टाइममा त्यो लाइफमा भनौँ न, दसैँ मिस हुँदाखेरि त्यहाँ सबैजना केटाहरूले चाहिँ अब अफकोर्स दसैँमा सबै गेट टुगेदर गर्ने, खसी ल्याउने, इन्जोय गर्ने, त्यो सबै भइरहेको थियो।
अनि हो
तर मलाई चाहिँ काहीँ न काहीँ आफ्नो परिवार मिस भयो क्या।
अन्त
त्यो भाइटिका, त्यो टिका, दसैँ त्यो
त्यो आज पनि हुन्छ नि त।
हुन्छ नि, हामी
हुन्छ हुन्छ त्यो बेलामा चाहिँ एकदमै नराम्रोसँगै भयो कि आँखाबाट आँसु नै आयो त्यो बेलामा, एकदमै
चाडपर्वमा विदेशमा अलिक नेचुरल नै लाग्छ।
धेरैलाई हुन्छ
डिप्रेसै जस्तो भएको थियो त्यो बेलामा।
हो, त्यो त हुन्छ।
तर विदेशमा चाहिँ अलि जानलाई अहिलेको I don't know, अहिलेको जेनेरेसन केटाहरूलाई पनि अब पछि सबैलाई हुन्छ होला त्यो कुरा होइन।
अहिले चाहिँ विदेशमा जुन सेकेन्ड जेनेरेसन छन्, तपाईँ फर्स्ट भयो, मोनिकाहरू छन्, सबै छन् नि, जस्तै हाम्रो पनि हुर्किँदैछन्, अवानी हुर्किँदैछ, मेरो दुइटा छ, यिनीहरूलाई चाहिँ हुँदैन क्या।
तिनीहरूलाई चाहिँ अब किन
यिनीहरूले त्यो देखेकै छैन कि के हो भन्ने। हामी तिनीहरूलाई देखाउन खोजिरहेछौँ, तिनीहरूले देखे त ठिकै हो, तर तिनीहरूलाई हुँदैन, यो सेकेन्ड जेनेरेसनहरूलाई हुँदैन। तर जति हामीलाई नेपालको माया छ, जति हामी नेपालको न्युज सुन्छौँ, बाल छैन नि त, त्यो बिस्तारै भुल्दै जान्छन्।
त्यो त हो, त्यो त हामीलाई, हामी त त्यति बेला चाहिँ अब त्यो दसैँ तिहार भनेको हाम्रो लागि एकदम ऊ थियो नि त, एकदमै मेमोरेबल थियो। टिका लाउँदा पैसा पाउने कुरादेखि लिएर देउसु खेल्दा दाना, त्यो त हाम्रो लागि त हाम्रो मानसिक पटलमा छ नि त।
हो हो।
त्यही भएर हामीलाई चाहिँ नमिठो लाग्ने कुरा। तर यो अहिलेको नयाँ जेनेरेसन त्यो भोगेको छैन, उनीहरूको अनुभवै छैन, त्यही भएर।
उनीहरूलाई पनि हुन्छ। अब त्यो त एउटा हुने फिलिङ्स हो होइन, कति आफ्नो प्यारेन्ट्सलाई कसरी मिस गरिन्छ होइन।
हो हो
अब भोलि पर्सि उनीहरू पनि युनिभर्सिटी जान्छ, अब होला होइन 1-2 महिनाको लागि उनीहरूलाई मिस नहोला, बाउ मिस नहोला, because अलिक टाढा भयो भने पनि एउटा फोन अवे हुन्थ्यो। पहिला पहिला त फोन पनि थिएन, एउटा कार्ड किन्नु पर्थ्यो, त्यसमा पनि त्यो पैसा रिचार्ज गरेर घरमा फोन गर्नु पर्थ्यो।
अँ हो अँ
घर कसैको घरमा फोन पनि हुँदैन थियो, उता किराना पसलमा गएर बोलाइदेऊ म 5 मिनटमा फोन गर्छु भनेर कुरा बोलाउनु जान्थ्यो।
हो
त्यस्तो चिज अहिले त एकदमै फेस टाइम छ, अनुहार हेर्नु पाउँछ। त्यो कारणले गर्दाखेरि पनि मान्छे हामी मिस हुँदैन कि उनीहरूलाई।
अहिले अलिक सजिलो भयो।
हुँदैन हुँदैन।
जस्तै अब अहिले हामीलाई पनि त्यही भइरहेछ नि, आफ्नो ड्याडी मम्मी अथवा दिदीभाइलाई नेपालमा फोन गर्दाखेरि फेस टाइममा कुरा गरिन्छ।
अँ
त्यो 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 जति
कहिलेकाहीँ तर मलाई चाहिँ जुन गर्छु नि हामी म त छैन अहिले त्यति धेरै होइन, पहिला पहिला मान्छेहरू झन् बढी मिस हुन्छ क्या त, उताबाट भिडियो कल गरिदिन्छ, ल अरे यता पूजा यस्तो हुँदैछ भाइ टिका ल, झन् बढी उस भइन्छ क्या।
अँ त्यो पनि हो। अँ
म त्यति गर्दिनँ खासै, मेरो घरमा पनि त्यति गर्दैन तर म पनि गर्दिनँ होइन, त्यति धेरै चाहिँ छैन।
म आफै यहाँनिर आज सरप्राइज भएँ क्या, तपाईँहरूको यो पडकास्ट जुन चाहिँ सुरु गर्नुभयो, तपाईँहरूले कसरी यो पडकास्टको कन्सेप्ट कहिलेदेखि ल्याउनु भएको थियो, कसरी तपाईँहरू स्टार्ट गर्ने योजना गर्नुभयो, एकचोटि तपाईँहरूलाई पो सोध्नु पऱ्यो यहाँ।
म सुरु गरौँ कि तिमी गरौ?
तपाईँ भन्नु न, म जोड्छु अनि।
ए
स्पेसल।
यो हाम्रो यो 2-3 वर्षदेखि नै, अब मननलाई मैले धेरै भइसक्यो चिनिरहेको होइन, 2-3 वर्षदेखि नै हामीले प्लान चाहिँ गरेको थियौँ होइन। पहिला त्यो 3-4 वर्ष अगाडि जतिको पडकास्टको थियो मिडियातिर हुने, हामी पनि सुन्दा त सुन्थ्यौँ पडकास्ट होइन धेरै कुरामा। अनि अहिले आएर चाहिँ एकदमै अहिले त धेरै छ, तर हामीले चाहिँ 2 वर्ष अगाडि नै हामीले चाहिँ मैले र मननले कुरा चाहिँ गरेको थियो।
हो हो
अनि मननको चाहिँ कुरा गर्ने पावर धेरै छ होइन, उसले कुरा गरेको देखेर अनि जतिखेर पनि कुनै पनि इभेन्टमा हामी जाँदाखेरि त्यसमा सेन्टर अफ एट्र्याक्सन
अँ हो
हुन्छ कि बोल्ने मान्छे एउटा बोल्ने पावर छ उसको होइन। अनि मैले त्यो क्याच गरेँ कि, अनि त्यसपछि हामीले चाहिँ के छ त मनन, हामी दुईजना मिलेर यसरी सुरु गर्ने हो त भनेर भन्दाखेरि चाहिँ अफकोर्स त्यसमा अब धेरै टाइम पनि लाग्ने भयो, तर टाइम डेडिकेसन अब इक्विपमेन्ट चाहियो यताउताले गर्दाखेरि अनि मैले चाहिँ ल ठिकै छ इक्विपमेन्ट यताउता चाहिँ म गरौँला, टेक्निकलमा चाहिँ टेक्निकल्ली म रेडी गर्छु, तर तिमी पनि कन्सेप्ट लिएर आऊ, थिम लिएर आऊ भनेर भन्दाखेरि चाहिँ अनि we just started.
त्यो त होइन
तर अब हाम्रो मेन थिम भनेको नै अब एडमन्टनमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउने होइन, उहाँहरूको एक्सपिरियन्स सेयर गर्ने, अनि त्यो एक्सपिरियन्सलाई अब हामीले युट्युबमा सेयर गर्छौँ, अब स्लोली स्पोटिफाईमा पनि हाल्छौँ है, अनि फेसबुकतिर पनि सेयर गरिरहेछौँ हामीले। त्यो कन्टेन्टले गर्दाखेरि कोही नेपालबाट अथवा कुनै देश विदेशबाट एडमन्टन आउनु लाग्नु भएको छ भने चाहिँ उहाँहरूलाई अलिकति हेल्प हुन्छ होइन।
हो पक्का पनि
हाम्रो चाहिँ टार्गेट भ्युवर उहाँहरू पनि हो, तर टार्गेट भ्युवर अहिले यहाँ जो हुनुहुन्छ उहाँहरू पनि हो, तर फ्युचर रेफरेन्सको लागि अब आएको 5-10 वर्षपछि पनि तपाईँले बोलेको कुरा मसँग केही नहोला गर्ने कामहरू, तर यो युट्युब हेरेर पनि म रमाइलो गर्न सक्छु कि।
हो। राइट राइट
कुरा काटेन, thank you दाई, thank you, तारिफ गरिदिनु भयो होइन,
होइन, खुसी लाग्यो साँच्चीकै भन्नु त।
होइन। तर यो होल पोडकास्ट कस्तो छ भन्दाखेरि एडमन्टनमा भएका नेपालीहरू छन्, इनकेस क्यानाडाभरिका नेपालीहरू छन्, तिनीहरूको सबैको लाइफ यस्तै त हो नि दाइ, सबैको अर्डिनरी लाइफको एक्स्ट्रा अर्डिनरी स्टोरीहरू सुनाउने इन्टेन्सन हो क्या हाम्रो दाइ।
अँ राइट
त्यो भन्दा भन्दै पनि कसैको जीवनबाट के सिक्न सकिन्छ, हामी पनि सिक्ने, अडियन्सहरूलाई पनि सिकाउने, अनि लर्निङ एक्सपिरियन्स हो नि त। हामी पनि पर्फेक्ट त छैनौँ, हाम्रो पडकास्टमा पनि धेरै गल्तीहरू छन्, हामी सिक्दै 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 जाने हो दाइ होइन। होल गोल नै त्यही हो दाइ, सबैको स्टोरी सुनाउने। दाइले भने जस्तै भोलि पर्सि भिडियो हेर्दा त कति रमाइलो हुनेवाला छ नि त।
पक्कै पनि
तपाईँको आजको दुःख त अब तपाईँले भन्नुभएको कथा त सधैँलाई रह्यो नि त। अब भोलि मोनिकाले हेर्छ, मोनिकाको बच्चाले हेर्दा हजुरबाउ यस्तो थिए तेरो भनेर हेर्दा त अर्कै मजा आउँछ होला नि त।
रह्यो। राइट, यो त एकदम मेमोरेबल रहन्छ।
त्यो त चट्ट दुई पेक खाएर हेरेर आँखाभरि आँसु लिनु त अर्कै मजा आउँछ होला नि त, होइन त?
त्यति बेलाको है। म अब कति बाँच्छ त्यो त थाहा हुँदैन आफूलाई, तर अबको 10 वर्ष पछाडि अथवा 15 वर्ष पछाडि म हेऱ्यो भने म आफूलाई कस्तो लाग्ला नि त, त्यो त होइन।
हो हो हो
भोलि नाति हातमा राखेर यही पडकास्ट फेरि हेर्दा अर्कै मजा आउँछ होला नि त।
त्यो छुट्टै मजा आउँछ त्यो। हो राइट राइट, एकदम राम्रो गर्नुभयो तपाईँहरू।
त्यही त त्यही त।
म हाम्रो एडमन्टनमा मैले एउटा यस्तो भइदिए हुन्थ्यो जस्तो त लागिरहेको थियो, कसैले गरेको छैन कि एडमन्टन, क्यालगरीमा अलरेडी छ होइन।
हजुर हजुर
यहाँ एडमन्टनमा थिएन, तर सडनली तपाईँहरूको त्यो पडकास्टको ट्रेलर देखेँ अनि त ओहो केटाहरूले सही काम गरेछ भनेर मलाई मनमा नै भने क्या।
धन्यवाद, thank you.
अनि म त सोच्दै थिएँ अब यहाँ केटाहरूको पडकास्टमा म गएर केही कुरा राख्नुपर्छ भनेर सोचेको थिएँ। ठ्याक्कै तपाईँहरूले कल गर्नुभयो है, खुसी लाग्यो।
Thank you दाइ, आउनुभयो, thank you very much.
Thank you for having me here होइन।
Most welcome.
तर जे होस् खुसी लाग्यो र अब कसरी हुन्छ होइन, यहाँको कम्युनिटीसँग होइन जोडेर जाउँ, अब यही पडकास्ट थ्रु हुन्छ कि कसरी हुन्छ होइन।
त्यही त हुन्छ, डेफिनेटली। अर्को कुरा एउटा लास्ट बिफोर एन्ड गर्नुभन्दा अगाडि, तपाईँ यो यहाँको राई सोसाइटीमा पनि हुनुहुन्छ?
हजुर होइन, यहाँ हाम्रो यहाँ एडमन्टनमा चाहिँ राई सोसाइटी अहिलेसम्म बनाएको थाहा छैन मलाई होइन। हामीले चाहिँ एउटा बनाउने भनेर चाहिँ सोचिरहेको छौँ। यहाँ त्यति साह्रो ऊ भएको छैन क्या, त्यो के भन्छ युनाइटेड भएको छैन।
ए ए
छन् रहेछ थुप्रै मान्छे त, मैले फटाफट सोसियल मिडियातिर हेर्छु होइन, अरू अरू पनि हुँदो रहेछ। म उहाँहरूसँग कन्ट्याक्ट गर्ने योजनामा छु। यदि हामी हाम्रो जे होस् अलिकति ठिकैको ग्रुप भयो भने चाहिँ बनाउने योजनामा चाहिँ छु। अहिलेसम्म चाहिँ मलाई पनि थाहा छैन कसैले गरेको छ कि भनेर, अनि त्यो बारेमा चाहिँ सोचिरहेको छु जे होस् म आफै।
ठिकै छ। यदि इनकेस तपाईँले त्यस्तो अर्गनाइजेसन यदि बनाउनु भयो भने चाहिँ हामीले के गरेर हेल्प गर्नु मिल्छ, let us know.
हजुर Sure,
हामी डेफिनेटली
हामी हल्ला गर्नेछौँ युट्युबमा दाइ, राई सोसाइटी खोल्दैछन् भनेर,
हो
पक्कै पनि हो।
अध्यक्षको चुनाव पनि गराउँछौँ दाइ।
गराउँछ।
होइन भइहाल्छ त्यो त होइन।
Vote for Mitko Rai.
यहाँ होइन क्या यहाँ
कि मितकुवा राई हुन्छ कि अर्को मनकुमार राई हुन्छ त?
मनको राई छ नि, अरू अरू भाइहरू पनि छन् क्या यहाँनिर।
अँ अँ
यहाँ एडमन्टन मात्रै अलिक जनसङ्ख्या कम भएर क्या पपुलेसन अलिक कम छ कि यहाँ एडमन्टनमा
हजुर।
यहाँ सबैजना राई सोसाइटी र नेवार सोसाइटी भन्दा नि नेपाली सोसाइटीलाई अलिक चलाउनुपर्छ दाइ।
हाम्रो। हामी जे होस् अहिले त नेपाली सोसाइटी हो, त्यही हाम्रो लागि गर्व।
त्यो पनि अहिले अलि ड्र नेकासे पहिला जस्तो एक्टिभ छैन नि अझै।
होइन त्योहरू पनि सुनिन्छ। खासमा हामी त्यही अलिकति हाम्रो उसमा चाहिँ
बरु नेकासे राई बनाउने हो कि नेकासे।
निकासे राई भन्दा पनि हाम्रो एउटा नेपाली ऊ चाहिँ अब एउटै भइदियो भने हुन्थ्यो भन्ने कुरा हो।
नेपाली होइन, नेपाली सोसाइटी भएको पनि ठिक हो, तर अब तपाईँको लोसार यताउता मनाइन्छ नि त होइन, त्यो आफ्नो आफ्नो कल्चर हुन्छ।
आफ्नो आफ्नो राइट।
जस्तै अब नेवारी कल्चरमा पनि अब धेरै छ, महपूजा मनाइन्छ होइन।
हजुर
तर याद गर्नुभयो त म पूजामा नेवारमा त थिएन नि त,
न सबैजना छ,
होइन, त्यो त यहाँ त एकअर्कामा हामी सबै हो नि त
त्यही हो। तर अब मैले लोसार गर्छु भनेर त मिलेन नि त, मलाई त थाहा छैन नि त कसरी गर्ने के गर्ने,
हो, तर जानु त पाइयो,
तर लोसारमा जान्छु भन्न त पाइयो नि त।
तर जान्छु भन्नु हो।
पार्टिसिपेट त हुनु पर्यो
तर कसैले त अब तपाईँ एउटा राइस उसको कम्युनिटीको हेड भएर तपाईँले सबैलाई इन्भाइट गरेपछि ल हाम्रो यो लोसार ऊ छ भनेर तपाईँले टार्गेट त खालि राई लिम्बूहरूलाई गर्ने होइन नि त, सबै नेपालीलाई गर्ने हो भन्नु खोजेको क्या
कम्युनिटी हो। हजुर होइन होइन, हामीले भनेको तपाईँको हो यस्तो यस्तो आफ्नो आफ्नो ग्रुपले भनेको आफ्नो आफ्नो कल्चरलाई उ गर्ने हो क्या, रिप्रेजेन्ट गर्ने मात्रै हो, मनाउने सबले हो।
हो। रिप्रेजेन्ट गर्ने हो, हो रिप्रेजेन्ट गर्ने हो सबैले हो त्यो।
उहाँहरूलाई पनि थाहा होस् न राईको के कल्चर हो, हामीले थाहा होस् नेवारको के कल्चर छ भनेर के, त्यो त एकदम राम्रो हो नि।
हजुर हजुर, हो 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 हो
किनभने हामीलाई त अलि धेरै थोरै थाहा छ, त हाम्रो पछिल्लो जेनेरेसनलाई पनि थाहा होस् क्या भन्ने हिसाबले चाहिँ गर्नु पऱ्यो यो चाहिँ।
हो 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 हो, ठिक छ ठिक छ ल।
ठिक हो। ल ल यो भन्दै we came to and आजलाई होइन। सबैजनालाई प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस् होइन।
लाइक र सब्सक्राइब गरौँ। अनि अब रेगुलर सिजन चल्दैछ, गो ओइलर्स गो होइन, डेफिनेटली हामी एडमन्टनको हो होइन।
पक्कै पनि जसले हेरिराख्नु भएको छ यो हाम्रो भिडियो, तपाईँहरू सम्पूर्णलाई एउटा रिक्वेस्ट छ, लाइक सब्सक्राइब।
एडमन्टनको
हामी अलिकति भर्खर भर्खर भाइहरूले पनि भर्खर सुरु गर्नुभएको छ, हामी पनि भर्खर भर्खर एटेन्ड हुँदैछौँ, हाम्रो पनि गल्तीहरू कति होला। यदि त्यस्तोहरू बोलीमा केही नराम्रो शब्दहरू निस्केको भए अब त्यो त्यहाँ पनि कन्सिडर गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
ठिक छ, thank you thank you
ल, thank you very much.
Thank you.
thank you thank you, bye.